2019 सालमा, 22 सालमा यो जिम्मेदारसितबाट रजिस्ट्रेसन पास गरेर 27 सालसम्म हामीले भोग गरियो। 28 सालमा ब्लकमा कायम भयो। 38 सालमा गएर भुलमा स्कुलमा दर्ता भयो। त्यो दर्ता प्रक्रियालाई हटाएर ब्लकमा ल्याउन फेरि हामी 64सम्म प्रशासन, स्कुल, यहाँका जनता लडन्तीमा चल्यो। 64मा ब्लकमा कायम गरेर आज 2082 साल 2 महिना 22 गते हामी पूर्जामा परिणत भयौँ। धेरै यहाँका जनता खुसी छन्, यहाँका जनता शान्ति छन्।
हामी 18 सालमा यहाँ आएको अनि बुवा आमाको पालादेखि नै ढुन्डीराज ढकालसित किन्या जग्गा हो। अनि हामी त त्यहाँ 27 सालको नापीमा अब के भयो के भयो, कता कता के गर्यो, स्कुलको नाममा पर्न गयो। अनि पछि हामी त साह्रै दुःख पाइयो।
पछिल्लो समय स्थानीयले विद्यालयको नाममा रहेको जग्गा गाउँ बलकमा फर्काए, तर गाउँ बलकको जग्गामा पनि सहजै स्थानीयले पूर्जा पाएनन्। जग्गाको पूर्जा नहुँदा जग्गा किनबेच गर्न, बैंकमा राख्न, धितो कायम गर्न र आर्थिक कारोबार गर्न समेत पाएका थिएनन्। जग्गाको पूर्जा पाएपछि स्थानीयले खुसी यसरी सुनाए।
स्कुलमा बस्छु र हाम्रो बुवाहरू 2018 सालदेखि यसै ठाउँमा